गर्मीको मौसम होइन जेठान, पसिना चुर कच्चु नयो रे, बोलाएर कच्चु नयो रे। यता आउनु न, यता कहाँ भयो क्या केटी जस्तो यार। यो गाइज पुरानो घोडागुडी ताल हो, नयाँ यतापट्टि बनाएको छ, दामी रहेछ। Hello guys, welcome to my YouTube channel. फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज फेरि म नयाँ भ्लगको साथ तपाईहरुको माझ आइसकेको छु। आज म कैलाली जिल्लाको घोडागुडी नगरपालिका स्थित एकदम चर्चित ताल घोडागुडी तालमा आएको छु। आज एकदम रमाइलो हुनेवाला छ। मेरो भिडियो स्किप नगरेर हेर्नुहोला। ओके गाइज,
हुनुहुन्छ, हामी दुईजना छौँ आज, दुईजना चारजना छौँ। कहाँ जानुभयो? आज म कहाँ छु भने एक्ज्याक्ट सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको घोडागुडी नगरपालिका स्थित घोडागुडी तालमा छु साथीहरू। यहाँ चाहिँ रमाइलो ठाउँ छ, गर्मीको समय भए पनि एकदम रमाइलो ठाउँ छ। यहाँ क्यामराम्यानहरू यस्तो यहाँ फोटो खिच्नलाई यस्तो राख्नु भएको छ है।
है।
घोडा लागिरहेछ।
त्यसै गरी घुम्नलाई अति राम्रो यो पुरानो घोडाघोडी ताल यो।
अर्को कहाँ छ उता
यहाँ लगभग दिनको हजारौँ पर्यटकहरू आएर यस ठाउँमा रमाइलो।
आउने ठाउँ? यो पुरानो ताल राम्रो रहेछ यहाँनिर, यो टाइल लगाएर होइन राम्रो बनाएको छ। सनराइज ब्याङ्क उतापट्टि नयाँ ताल अनि फोटो आउन भिडियो भइरहेको छ, फोटो पर्दैन।
यो भाइले फोटो खिच्ने भनेर सोधिरहे पनि है, अगाडि बाटो जाँदै हुनुहुन्छ, बाटो चाहिँ इन्टरभ्यू लिउँ कि भन्ने पनि लाग्यो। यो
एक दिनमा घुमेर सम्भव छैन साथीहरू होइन, एकदम ठुलो छ। मलाई पनि थाहा छैन कहाँसम्म छ ताल होइन, लास्टै ठुलो छ। डोको नेपालमा बन्ने चाहिँ यही हो है साथीहरू, नेपालमा गरेको त्यस्तै हो नि। डोको चाहिँ नेपालको एकदम होममेड अर्ग्यानिक
आफ्नै कम्पनी राखेको, हाते कम्पनी राख्नुभएको।
हातेको मन राम्रो हो नि यस्तो यो राखेको आफ्नै आफ्नै ठाउँको होइन। हो मामा कहाँ जानुभयो? यो फोटो टोपी छत्री मामा कहाँ गयो? एकछिन सुन्छु। ए दामी रहेछ यता। प्रतिक्रिया दिनु होला साथीहरू है, प्रतिक्रिया। गाइज लाइक गरौँ, लाइक सब्सक्राइब गरौँ, सब्सक्राइब है गाइज। ओके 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 साथी, एकदम एकदम राम्रो ताल रहेछ होइन। यतापट्टि यो राम्रो बनाएको रहेछ। यहाँनिर बोटिङको लागि नाउ डुङ्गा एकदम मजाको रहेछ। ओ बाफरे, यहाँ त दामी रहेछ नि ठाउँ है, बाफ कति राम्रो है। ल ल खेलौँ खेलौँ। यो विजयादशमीको सबैलाई शुभकामना है। ओके साथी, यहाँ पनि मजाले यो पताकाहरू राखेको रहेछ। यहाँनिर यो बुद्धको फ्ल्याग एकदम राम्रो रहेछ साथीहरू। यस्तो तपाईँको गर्मीमा पनि होइन। ओ बाफरे दामी छ यार, कसको आइडिया होला यो? आइडिया चाहिँ राम्रो छ है, दामी छ कि। ल मेरो हान्यो नि त
उहाँले चाहिँ फोटो हान्न लाग्नु
यो
दिइराख्नु
यस्तो दामी छ साथी। ओके साथी, तपाईँहरू पनि कैलाली घुम्ने मन छ भने आउनु होला है। म जस्तै तपाईँको टाढाबाट सुर्खेत नेपालगञ्ज या महेन्द्रनगर जहाँबाट आउनुभयो भने पनि यहाँ आउनुलाई घुम्न एकदम राम्रो ठाउँ छ। हेर्नु यस्तो मजाको ठाउँ छ। यो ताल भयो, ताल त कच्चा कच्चा कुरै नगरौँ है। अहिले चाहिँ यो पछि बनाउनु भएको चाहिँ एकदम राम्रो छ ताल। अब हामी एकछिनमा यहाँ बोटिङ गर्नेछौँ, ऱ्याफ्टिङ गर्नेछौँ।
ऱ्याफ्टिङ पनि भयो।
यहाँनिर हेर्नु गाइस, यस्तो मजाको यो पुरा यो डेकोरेसन जस्तो हुन्छ नि बिहेमा पार्टी प्लेसको जस्तो बनाएको रहेछ यहाँनिर। यस्तो मजाको छ। युज मी। अरे बाइक यहाँ कहाँ आउँदैछ? उताबाट हो? ए यहाँ पनि एउटा क्याफे रहेछ साथीहरू, कोहीलाई अब भोक लाग्यो भने क्याफे। तर हामी भर्खरै खाना खाएर आएको अहिले हामी क्याफेमा जाँदैनौँ, अहिले भर्खरै खाना खाएर आएको छौँ। कहाँ जाउँ ऱ्याफ्टिङ हान्न? सोच्छ जाऊँ जाउँ। ओहो यहाँ रहेछ छाता हाउस साथीहरू होइन, दामी छ। म भन्छु तपाईँलाई टिकटक बनाउने भएपछि यहाँ आउनु होला है, टिकटक अनि सर्ट भिडियोज बनाउन छ भने यस्तो दामी ठाउँ छ। छातालाई अट्काएर यो हाम्रो सुर्खेतमा पनि छ यस्तै टाइपको, अहिले यहाँ पनि बनाएको रहेछ सुर्खेतको हङकङ बजारमा। मजाको छ साथीहरू होइन, आउनु होला घुम्न, टाइम पास। यहाँ जाउँ नि यता ल, कहाँ
सबभन्दा यो नेपालको सबभन्दा पुरानो भन्दा पनि नेपालको
पुरानो ए के अरे कहाँ चाहिँ बोलाउने उसलाई, के छैन त्यति हान्ने हो। दामी रहेछ यहाँ पुल।
जिन्दगीमा धेरै चिज चलाइयो भने चाहिँ डुङ्गा चलाउनु के छ है।
त्यही त। ओ बाफ, यतापट्टि झुलमा बसेको 50 रुपियाँ, धन्यवाद। बसेको मात्रै 50 रुपियाँ हो? ए एकछिन बस्न पाइन्छ बस्छु नि यहाँ भिडियो बनाउनु त, खेलेको नै बसेको म।
खेल्दै हुनुहुन्छ।
अरे मजा, यो बच्चा बच्चीको है साथी, म यति खेलिरहेको छु यो बच्चा बच्चीको खासमा।
लैजानु तर खेल्न चाहिँ पाउनु
अनि पर्दैन पर्दैन ल ल दसैँ आयो साथीहरू, दसैँ आयो।
कति घन्टा खेल्नुपर्ने हो र?
ल ल ल आउनु खेल्न, खेलौँ अब। ल मामा तपाईँ आउनु खेलौँ न अब, गर्मी त भइगयो अब। ल आउनु त ढकेल्न। ल बच्चा जस्तो पिङ खेल्न पऱ्यो साथीहरू, म खेल्दैन, दसैँ आएको छ नि त, दसैँमा पिङ खेल्न पर्छ, त्यही भएर 50 रुपियाँको पिङ खेल्न लाग्छु है गाइज। झुलेको पिङ झुलेको। ल मामा यता आउने, यता मामा यता, मामा यता आउनु, यता आउनु। ल ल खै मलाई खेल्नु अलिक मजा आएन कि, उही मजा आउनु लाग्थ्यो कि। सुपर छैन, अरे मजा आउनु यार। अरे साथी पिङ खेलेको आनन्द मजा आएछ यार, बच्चा पनि त मै खेलेँ है साथीहरू। वा हेर्नु त कति मजा आएको, आनन्द यार, यो मजा आएको है, मजा मजा। ओके मजा आयो, गर्मी ठिक भयो के। तपाईँले जे पनि हेरेन, म पिङ खेलेको यार। यो ताल घोडाघोडीको नयाँ बनाएको रहेछ, एकदम राम्रो छ साथीहरू होइन, यहाँ आउनु होला, एकदम राम्रो छ ताल। के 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 अरे म्याम? ओजुवा। ओके राम्रो रहेछ गाइज ताल, यस्तो राम्रो ठाउँ छ होइन यहाँनिर। मैले अघि मामाले बोलिराख्नु भएको थियो, यो ठाउँ यति राम्रो छ होइन। एकचोटि कैलाली आउनुभएको छ भने ठ्याक्कै तपाईँको महेन्द्र राजमार्ग हाइवेमा पर्छ, तपाईँलाई धेरै टाढा जानै पर्दैन साथीहरू। यहाँ आउनु यस्तो राम्रो ठाउँ छ। मेन घोडाघोडी ताल चाहिँ यसको पछाडिपट्टि होइन, यसको उतापट्टि छ साथीहरू, बट यो अर्को ताल रहेछ यतापट्टिको। अघि नाम के रजुवा के यस्तो भन्नुहुन्थ्यो, मैले बिर्सिहालेँ। यहाँ अब हामी चाहिँ यो हामी कुनमा जान्छौँ यसमा? कुनमा जाऊँ?
चारजना बस्ने पाउन
यो डल्लो कुन हो के ओहो ताल, अहिले हामी ताल जान्छौँ साथीहरू होइन। चारजना मजाले घोडाको तालमा बसेर ज्याकेट लाउनु पर्छ, सेफ्टी ज्याकेट पर्दैन। ल ल बसौँ बसौँ। ओके ओके गाइज, अब हामी चाहिँ के यसमा जाऊँ? एमा जाऊँ कि
यो यसै काम गर्छ
त्यो हो क्या हुन्डे केमा जाने यो?
भ्याएको जस्तोमा के अरे यो आ गर्छ नि हाँसमा। योमा जाउँ, मामा योमा जाऊँ नि।
चलाउन सक्नुहुने कि गाह्रो होला,
के प्याडलले यस्तै हान्ने है?
त्यसमा गाह्रो होला।
अँ यो खराब छ?
खराब छैन, आफूलाई आएन चलाउन त्यही हो।
ए ए ल ल ठिक छ ठिक छ। ओके गाइस, म यहाँ बसिसकेँ है। हजुर भलक दिपेन्द्र मगर, आउनुहोस् आउनुहोस् मामा आउनुहोस्।
यता बस्ने
ओके गाइस, अहिले हामी चाहिँ ऱ्याफ्टिङ गर्दैछौँ होइन।
कस्तो कि हान्ने मैले हो कि हान्ने
कसरी उल्टो उल्टो
ह्यान्डल चाहिँ अपोजिट हो, दायाँ गरेपछि बायाँ जान्छ।
ल ल हुन्छ हुन्छ। यहाँ ट्रक चलाएर आएको मान्छे भइहाल्छ। यो ट्रक चलाएर आएको मान्छे हो क्या हामी त होइन।
त्यस्तो होइन,
अँ अरे गाइस, यहाँ ट्रक र धुलो उडाएर किसिम गरेको होइन। मामा यता घुमाउनु, यता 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 घुमाउनु, तपाईँ यता गर्नु, यता घुमाउनु, यता यता के
त्यतै ढल्केछ त के भएको थियो?
भन्नु ट्रक चलायो भन्ने अघि होइन। ठिक होला। यहाँनिर होटल पनि छ साथीहरू, भोक लाग्यो भने ट्याक्क होटलमा खाजा नास्ता चिया पाउँछ है गाइज। एकदम डेकोरेसन खतरा गरेको छ यार होइन मामा? यतिको सुर्खेत बुलबुल ताल छैन के अरे, यस्तो दामी बनाएको छ यार। यो कहिले बनाएको खास? ए
पहिला आउनु मात्रै घुम्नु क्या कार्यक्रम गरेर
अँ दामी छ यार यो त।
पुरा गाउँमा मात्रै फेरि होइन।
तर यो टाइम अलिक गलत भयो के, गर्मी टाइम भएर सही हो, चिसोमा मजा आउँथ्यो। यहाँ त एउटा ऊ हुनुपर्ने यार, साउन्ड बक्स के यहाँनिर ड्याङ्ग नाच्ने कि ड्याङ लाएर ठोक्किने कि हुन्न कि।
बिस्तारै बिस्तारै बिस्तारै
ए रोकिहाल्यो त यसलाई के
यो
यो छ, यो यसको पाइडली हो, यो हान्ने ट्याक्क दुगो छ है। अँ छोड्यो भने रोकिहाल्यो
ल पारेन
गइगयो यार। पछि गाइस पसिना आएर होइन मलाई यार।
हेलो, यहाँबाट पैसा काट्यो तर फेल भनेको छ पैसा होइन,
उसले मामाले
पैसा काट्यो तर फेल भनेको छ। सुन्नु है, पैसा चाहिँ काटेछ 50,000, तर फेल भनेको पैसा आयो भने आयो, आएन भने साझ हेरौँला, नत्र म क्यास दिनलाई केही फरक परेन।
यस्तो दामी हेर्न, वा बाफ्रे,
फेल भन्ने क्या, त्यही भएर समस्या भयो।
ए
पैसा त काटिसक्यो, आउन पनि सक्छ त। पैसा काटिसक्यो त 43,000 मात्रै छ, 50,000 काटिसक्यो। रिटर्न त्यही त, रिटर्न आउनलाई कहिले 24 घन्टा कहिले 48 घन्टा लागिदिन्छ क्या, त्यसो आयो भने हालिदिइहाल्छ।
दामी छ गाइस, दामी छ दामी छ। ल मामा मेरो भलगलाई के भन्नुहुन्छ?
जानुहुन्छ तपाईँ?
यता हाम्रो विशाल मामा कान्छा मामा।
लाइक सब्सक्राइब गर्ने
ए टेन्सन नमान्नु, रुपियाँ साथै क्यास दिन्छु म, त्यो गएन भने
अँ अरू
अरू के भनौँ यार।
भनौँ भनौँ, हाम्रो जेठान हुनुहुन्छ यहाँनिर,
है।
ल दाइलाई
उहाँले व्यापारी, धेरै व्यापारी मान्छे, अलिकति अनलाइनबाट गर्नुहुन्छ,
कहाँ
त्यही भएर अलिकति। यता हाम्रो मामा मेन ड्राइभर आजको यो हाउसको।
त्यसै त हो क्या, नाइ ठिकै छ त, आफैले चलाएर होइन लाउनु सक्यो।
ल ब्रेक छैन, ब्रेक अर्को नाउ आयो गाइज, नाउ अर्को। ओ बा यो ठिक रहेछ नि त यार, सरसर जान्छ यो त। अघि त्यो कहाँ थियो पुच्छर होला, यिनीहरूले खराब खराब भयो भन्ने छोड्यो नि त यार।
त्यही हो, किन नहानेको
यो धौरी त त्यो पाइँदैन होला, त्यो त कुदेछ त खरखर तल मोटर रहेछ हेर्नु त। हामी हातको ल्याउनु ल्याउनु भन्छ, हातले छिटो हुने कि
कहाँ जाने त त्यहाँ?
हान्छ त त्यहाँ बिच बिचमा। ऊ दाबिलाले त्यसले काट्नु पऱ्यो, ठ्याक्कै हुन्छ क्या पानी।
त्यो
जाउँ कुनैमा जाउँ है, 200 रुपियाँ तिरेको त असुल गर्नु।
बरु यहाँ बिचार फर्का लगाएर यस्तो उयो लिएर फ्ल्यास लगाइदिनु भयो।
अँ उहाँ जाउँ, उयो छ नि कटेर यहाँ जाउँ। यता यता हाल्नु त, त्यो उतातिर राख्नु हाल्नु। ताल त खतरा रहेछ यो त यार, लास्टै ठुलो है। त्यो सुर्खेको त थियो नि मामा, त्यो के बुलबुलेको छ नि त्यो मेसिन, त्यो वाला गुड्ने, त्यो ठिक छ कि त यस्तो कुद्छ कि
बोल्नुले स्वातै
एकछिन उहाँ पुग्छ त्यो त 120को 30को किसिममा। अँ
आयो त कहाँ त्यो खै त्यो लगाम त फेवा तालमा भन्ने। तेरो 50 रुपियाँ सकियो यहाँ आएर है। ल जाऊँ त। ल पानी छोड्नु हुने यहाँ। ए तपाईँ त सक्यो एक क्विन्टल यार। ए यो गाइस पुरानो घोडागोडी ताल हो, नयाँ यतापट्टि बनाएको छ, दामी रहेछ। यतापट्टि कमलको फुलहरू छ। लास्टै ठुलो ताल छ साथी होइन, यो लास्टै ठुलो छ। यहाँ भनिन्छ यो घोडागोडी ताल चाहिँ एक दिनमा चाहिँ एउटा घोडालाई एक दिनभरिमा पनि ताल दौडेर ताल पुरा गर्न नसकेको भएर यसको नाम चाहिँ घोडागोडी ताल राखेको भन्ने एउटा पुरानो भनाइ छ है साथीहरू। यहाँ पूजाको लागि घोडागोडी ताल यो रहेछ। यस्तो छ गाइस, यहाँनिर कमलको बुट्टा हो यो। अहिले चाहिँ कमलको फुलहरू सुकिसकेको छ। यहाँनिर घोडा पनि छ, घोडा सवारी गर्ने सुविधा पनि छ साथीहरू। हामी चाहिँ अहिले गरेन, हामी सिर्फ ऱ्याफ्टिङ गरेर गएको। घोडाको सुविधा पनि छ है गाइस। यो बिचमा फोटो सेसनको लागि बनाएर रहेछ यहाँनिर यो ड्याम। ऊ अगाडिपट्टि राम्रो देखिरहेछ पानी, यतातिर अलिकति छैन है। यो पुरै यो छ नि जति पनि यो फोटोग्राफर हो, मोबाइल फोटो खिच्नेहरू। यतिर हेर्नु त क्यामेरा हो, बाफ्रे। मेन घोडागोडी तालको मूल गेट यो भयो। यहाँनिर घोडागोडी ताल नाम राखे बापत यहाँ घोडाहरूको मूर्ति बनाएको छ यहाँनिर। यो ताल भयो यहाँनिर। यहाँ पानीको निकास ठुलो छ यो तालहरू यतापट्टि। ओके गाइज, आज हामी उता गएनौँ, उता पनि ठुलो ठाउँ छ, मन्दिरहरू छ, हामी उता गएनौँ। अब हामी निस्किन्छौँ। लास्टै गर्मी छ कैलालीमा, यति गर्मी छ कि अहिले दिनको 2 बजेको छ, तर यति गर्मी छ नि कुरै नगर्नु गाइज। ओके गाइज, भ्लगहरू हेर्दै गर्नु होला। ट्र्याक्टरमा रमाइलो गर्दैछ है, ट्र्याक्टरमा रमाइलो गर्दैछ, ट्र्याक्टरमा रमाइलो गर्दैछन्। यो ठाउँ राम्रो रहेछ, सिरियो तल, यहाँ फोटो खिचायो, एकदम राम्रो ठाउँ छ साथीहरू, आउनु होला घुम्नलाई है। गर्मीको मौसम होइन जेठान, पसिना चुर कच्चु नयो रे, बोलाएर कच्चु नयो रे। यता आउनु न, यता कहाँ भयो क्या केटी जस्तो यार, यो त मैले हाल्छु हाल्छु। हजुर यता त आउनु। ओके गाइज, यहाँ चाहिँ रमाइलो ठाउँ रहेछ होइन। यसो फोटोहरू खिचेको, फोटो खिच्न पनि जरुरी छ कि मेमोरिजको। यस्तो यहाँ पुरा यो पावर ब्याङ्क लिएर हिँड्नु परिरहेको छ यार, यो फोनमा चार्ज सकेर एकदम समस्या भइरहेछ। यहाँ फोटो खिच्ने यो भिड यस्तो छ। यहाँ एकदमै तपाईँको जङ्गलमा रहेछ होइन, यहाँनिर पुरा तालै ताल के जङ्गलको बिचमा पानी जम्मा भएर रहेछ। यतातिर पुरै गोही बस्ने जस्तो ठाउँ छ है। यस्तो छ यो, दामी छ यार, दामी छ, दामी छ, दामी छ। गर्मी भएर लास्टै भयो, पुरा कचोटी नुहाइ जस्तो भयो, पुरा पसिना आएर लास्टै समस्या है। ठिक छ, एकदम रमाइलो पनि भइरहेको छ होइन। यस्तो दामी दामी रहेछ ठाउँ। बाइकमा बसेर फोटो पनि खिच्ने काम भयो आज। जेठान फेरि हिँडेछ फेरि या त भाइ यार, नबोल्ने भनेको बोल्नै पर्ने भयो यार। ओके गाइस, रमाइलो छ। यहाँनिर नाउहरू रहेछ बोथिङ गर्नको लागि तलपट्टि। ओके गाइस, मेरो भिडियोहरू हेर्नुहोला, सुझावहरू दिनुहोला, कमेन्ट छोड्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला अनि सेयर गर्नुहोला है गाइस। ओके, अहिले चाहिँ यो भ्लगबाट म छुट्टिन्छु। अब बाँकी नेक्स्ट भ्लगमा तपाईँहरूको माझ आउने बाचाको साथ अहिले चाहिँ म बिदा हुन्छु। Okay guys.